Hello hello hello, बसौँ यहाँ सबैजना बस। लु साथीहरू, यो भन्नुहोस्, यो फलको नाम के होला? मिलाउनुहुन्छ? यो फलको नाम के हो? कति छ, कति छ, रुखैभरि फलेछ है यो फल त। ल है साथीहरू, यति गर्नको लागि पनि हामी Korea पुग्छौँ है। यति गर्नको लागि Korea आएर एग्रिकल्चरमा यसरी काम गर्नुपर्छ साथीहरू। हेर्नुहोस्, यो खोर्सानी, टमाटर, यसरी यो फर्सीहरू हाम्रो नेपालमा पनि हुन्छ नि, तर यहाँ कोरियामा आएर चाहिँ यसरी टिप्ने, खरबुजाहरू टिप्ने, यसरी गर्नुपर्छ साथीहरू। हेर्नुहोस् त, यो यति गर्न हामी सक्थ्यौँ नि नेपालमा पनि, कोरियामा आएर यसरी चाहिँ गर्नु परिरहेको छ साथीहरू। यसरी फलाउँदो रहेछन् कोरियनहरूले चाहिँ नि घिरौँलालाई पनि थाङ्ग्रा लगाएर। यो कोरियामा चाहिँ यसरी यो चाहिँ नि लालीगुराँस पनि हुँदो रहेछ। कोरियामा यसरी टायरमा इस्कुस पनि फलाइरहेका छन्। हेर्नुहोस् त, कोरियनहरूको चाहिँ दिमाग चाहिँ भएका हुन् है। हेर्नुहोस् है, हेर्नुहोस् है, म चाहिँ कोरियाको सानो घरमा छु। यसरी बोडी पनि फलाइरहेका छन् होइन। कोरियनहरूको दिमाग चाहिँ मान्नुपर्छ है। त्यस्तै गरी यहाँ यता आएर यी कोरियनहरूले यसरी यहाँ सिमी पनि फलाएको छन्। सिमीको बोट लगभग मरिसकेका छन्, टिपिसकियो होइन, अस्ति भर्खर टिप्नु लगाएँ।
अब हेर्नुहोस् है गाइजहरू, अब यो रुख, यो फुल भनौँ, यसलाई डगवुड फुल नै भन्छ। अहिले पुरा यो पातहरू झर्नको लागि ready हुँदैछ। हेर्नुहोस् त, रातोबाट हरियोबाट रातो रातो हुँदैछ। यो सबै खस्छ है। अब यो चाहिँ मेरो घर पछाडिको दृश्य हो। यहाँ चाहिँ मेरो खेतीहरू तपाईँलाई मैले देखाइरहेको छु। मेरो टमाटरहरू लगभग लगभग भित्रिसकेको छ, सिमीहरू, अनि त्यसै गरी यहाँ घिरौँलाहरू पनि छ। अनि यता मेरो भुइँमा टमाटर पनि छ। त्यसै गरी पर zoom तानेर हेर्दाखेरि पर इस्कुस पनि छ। इस्कुसको मुन्टा धेरैचोटि खाइसक्यो तरकारी। त्यसै गरी यहाँनिर लाली गुराँस पनि छ। यो लाली गुराँस फुलेको video पनि मैले लगाएको छु। यदि तपाईँ मेरो regular viewer हुनुहुन्छ भने यहाँहरूलाई थाहा छ, छैन भने अवश्य मेरो नयाँ channel पाहुना हुनुहुन्छ भने अवश्य यो च्यानलमा subscribe गरेर मसँग जोडिनु होला। हेर्नुहोस् त, यो सिमी बोडी भनौँ, कति लामो छ बोडी हेर्नुहोस् त, आम्मामा। त्यसरी यहाँ घिरौँला फल्ने क्रम छ। यहाँ ठ्याक्कै मेरो टाउकोमै रहेछ घिरौँला। हिजोसम्म कति सानो थियो, कति ठुलो भइसकेको छ यो घिरौँला। हेर्नुहोस् त, यो प्रत्येक हाँगामा चक्कै घिरौँला फलिरहेछ। यहाँ पनि छ। यसको टुप्पो चाहिँ पनि हिजो यता लगाइदिनु पऱ्यो भन्दाखेरि भाँचियो। मलाई पाप चाहिँ नलागोस्, राम्रै गर्न खोजेको थिएँ। त्यसै गरी यता मेरो सिमीहरू हेर्नुहोस् त, रहरलाग्दो तरिकाले फलेको छ सिमी पनि है। सिमीको फेरि थाङ्ना लगाउने तरिका हेरिहाल्नुहोस्। त्यसै गरी हाम्रो यता फर्सी गट्टा पनि छ यताभित्र। त्यो ठुल्ठुलो गट्टाहरू टिपेर तरकारी पनि खाइयो। यसको टुप्पा पनि खानु मिल्छ है। Wow, it's rain, rain, rain. It's rain. पानी पर्यो साथीहरू। खोर्सानी बिरुवालाई चाहिँ राम्रो भयो, चाहिएको थियो पानी, ठिक भयो। Wow, it's rain. Rain, rain, rain. Rain, rain, rain. It's rain. कत्रो ठुल्ठुलो पानी पर्यो। It's rain, rain, rain. It's rain. आहा, हेर्नु त, पानी पर्यो साथीहरू।